खुसी छु। के मानेमा खुसी छु भने यो भवन शिलान्यास र यो केन्द्र बिन्दु तोक्ने काम त मेरो कार्यकालभन्दा अगाडि नै, मभन्दा अघिल्लो कार्यकालमा भएको थियो। तर पनि यो भवनको काम सुरु गर्ने कार्य चाहिँ जब म निर्वाचित भएँ, तपाईँहरूले जिताउनु भयो, निर्वाचनमा जित हासिल गराइदिनु भयो, तपाईँहरूले मलाई विश्वास गराउनु भयो, तपाईँहरूले विश्वास दिलाउनु भयो। त्यो विश्वासलाई मैले आज तपाईँहरूको आशा भरोसालाई मैले पुरा गरे जस्तो महसुस लागेको छ, महसुस गरेको छु। किनभने आज तपाईँ हामी माप्या दुधकोशी गाउँपालिका वडा नम्बर 5 को तमाम जनता, तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णले आजबाट यो प्रशासनिक भवनबाट सेवा सुविधा लिन पाउनुहुनेछ, सक्नुहुनेछ भन्ने कुरामा म धेरै खुसी छु। र अर्को कुरा, म यो भवन बन्दै गर्दाखेरि पालिका प्रमुख, उपप्रमुख र कार्यपालिका सदस्यज्यू, गाउँसभा सदस्यज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो यो भवनको माथिल्लो स्ल्याब ढलान थिएन, नक्सामा थिएन, हाम्रो ट्रसको छानो थियो। त्यसलाई हामीले वडाबाट वडा सदस्यज्यूहरू लगायत हाम्रो एउटा निर्णयले कार्यपालिकामा माग राखेँ। त्यो मागलाई सहस्त पालिका सरकारले सहस्त स्वीकार गर्नुभएर यो भवनको अझ सौन्दर्य त थप बढाइदिनु भएकोमा पालिका सरकार एवं पालिका प्रमुख बुद्धिकिरण राईज्यू र गौरव राईज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र काम गर्ने क्रममा, अघि बढ्दै गर्ने क्रममा हाम्रो 5 वर्ष कार्यकालमा धेरै भन्दा धेरै भएको जस्तो लाग्छ मलाई काम। तपाईँहरूले त तमाम 5 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले सम्पूर्णले त सबैले एउटै कुरा त होइन, तर पनि अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै म पनि फेसबुक स्ट्याटस, म फेसबुक अपलोड नगर्ने मान्छे, स्ट्याटस नलेख्ने मान्छे, म सिधा धेरै भाषण पनि नगर्ने मान्छे। मलाई काम चाहिन्छ भाषणभन्दा बढी। म भाषण गर्न पनि मलाई त्यति आउँदैन। मलाई धेरै काम भएको जस्तो लाग्छ, तथापि पनि कता कता स्ट्याटसहरू मैले पनि धेरै जुटाएको छु, देखेको छु, राखेको पनि छु साथीभाइहरूको। लगभग लगभग एक वर्षको कार्यकाल पश्चात साथीभाइहरूको पनि कार्यशैली त देख्ने नै छ होला, हामीले भोग्ने नै छ होला। तर आज मनन गरौँ एकचोटि। अघि नै उहाँले हाम्रो पालिका प्रमुख अध्यक्षज्यूले भनिसक्नु भएको छ, 74 साललाई र अहिले आउनु भएर 83 साललाई सम्झिँदै गरौँ, 79 साललाई र अहिले आउनु भएर 83 साललाई नै पनि सम्झिँदै गर्दाखेरि पनि काम धेरै नै भएको जस्तो लाग्छ। हामीले अघि नै भनिसक्नु भएको छ अध्यक्षज्यूले पनि, हामीले यो माथि पर्यटन प्रवर्धनको लागि भनेर यहाँ रक क्लाइम्बिङको नि उद्घाटन गरिसकेको छ, ट्रेकिङ ट्रेलको उद्घाटन गरिसकेको छ, पुलहरू बनिसकेको छ, सडक सञ्जालमा ठाउँ ठाउँमा सोलिङ भइरहेको छ। तथापि पनि म अलिकति पालिकामा लाग्छ मलाई आफूले आफूलाई भन्न त नमिल्ने हो, तर अलिक बढी पालिका सरकारसँग लबिङ गर्नमा अलिक मै सिपालु होला जस्तो लागिरहेछ म 7 जना वडा अध्यक्षज्यूहरू मध्येमा। किनकि त्यही कारणले प्रत्येक वर्ष देखिरहनु भएको छ कि यो हाम्रो सेतिहालको सडक सञ्जाल एकैचोटि त्यहाँ पनि हामीले युवा स्वरोजगारबाट 25 लाख बजेट ल्याएर त्यहाँ पनि सोलिङ गर्न सकेका छौँ। हेर्छु म अरू वडाहरूमा लगभग लगभग 5 लाख 7 लाखभन्दा छुटेको छैन। र पोहोर साल पनि कतै कसो कता गर्दा गर्दा 5 नम्बर नै फर्स्ट भएको थियो यो सडक सोलिङ यो बजेट ल्याउनुमा।
एकमुष्ट रूपमा भन्नुपर्दा लगभग लगभग बजेट ल्याउनुमा 5 नम्बर कमी छैनौँ। मापे दुधकोशी गाउँपालिका भरिमा रहेको 7वटा वडा रहँदै गर्दाखेरि 7वटा वडा मध्येमा 5 नम्बर कमी भन्ने चाहिँ लाग्दैन मलाई। 5ले पनि बराबरी नै गरे होला, अलिक कुनै कुनै वडामा भन्दा 5 अलि नै अलिकति अगाडि नै होला। यो मूल्याङ्कन गर्नु तपाईँहरूमा छ, मूल्याङ्कन कसरी गर्नुभएको छ त्यो तपाईँहरूमा रहन्छ। तपाईँहरूमा तपाईँ तमाम 5 नम्बर वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मूल्याङ्कन गर्ने कुरा हो। सधैँ विरोध मात्रै विरोध मात्रै गरेर पनि काम अघि बढ्दैन। जोस जाँगर लाग्छ मलाई। अहिले म सत्यतापूर्वक भन्न चाहन्छु, म वडामा अलिक कम आउन थालेको छु। के लाग्दो रहेछ भने नि, 3 वर्षसम्म मैले तपाईँहरूले नै देखिरहनु भएको छ, म वडामा निरन्तर आइरहन्थेँ। अलिकति निराश भएँ त्यस पश्चात म 3 वर्ष पछाडि, हो म सत्य बोल्छु, वडामा आउने वातावरण, वडामा आउने मनसाय नै अलिक कम हुँदो रहेछ कि जति गर्दा पनि गरेन भनेपछि गर्दा गर्दै नगर्दाखेरि गरेन भन्दाखेरि चित्त दुखाइ हुँदो रहेछ। त्यसकारण पनि म अलिक कम नै वडामा उपस्थित हुन्छु। लगभग मेरो काम दीक्षर दाइले सम्हालिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यही वर्षको कुरा गर्दै गर्दाखेरि पनि हाम्रो 5 नम्बर वडाले एकदमै राम्रो काम गरिरहेको छ। यहीँ माथि निर्माणाधीन बुद्ध मूर्ति डम्फु पार्कमा अघिल्लो वर्ष डम्फु पार्क बनेको छ। लगभग लगभग पालिका सरकारको 13.5 लाख रुपियाँ बजेटको डम्फु पार्क निर्माण भइसकेको छ भने त्यसको पनि उद्घाटन बाँकी नै छ। र यो वर्ष यो पटक पनि हामीले बुद्धको मूर्ति डम्फु पार्क तथा पोङ तथा बुद्ध मूर्ति निर्माण योजना निर्माणाधीनमै रहिरहेको छ। त्यो बुद्धको मूर्ति हाम्रो डिपिआरमा 35 लाख रुपियाँ नेट बजेट हो, श्रमदानसहित समथिङ 41 लाख बजेटमा निर्माणाधीन छ। लगभग आजै म यही स्टेजबाट तपाईँहरूलाई यहाँ उपस्थित सम्पूर्ण तपाईँहरूमा लगभग लगभग जेठको 25-26 नभए तापनि जेठ अन्तिममा भव्य रूपमा त्यहाँ उद्घाटन हुनेछ। मैले डेट आज फिक्स गर्न सकिनँ किनकि कार्य सम्पन्न भइसकेको छैन। म केही टाइम पछाडि अबको लगभग लगभग 15-20 दिन पछाडि डेट फिक्स गर्छु, टाइम मिति तय गर्छु। तपाईँ सम्पूर्णलाई यही स्टेजबाट निम्तो पनि दिन चाहन्छु। डम्फु पार्क बुद्ध मूर्ति उद्घाटन कार्यक्रममा यहाँ छाँगामा ठुलै बजेटमा राम्रै काम भएको छ। त्यसकारण म अझै यो कामलाई पनि देख्दैछु के यो काम गरी त सकेको छैन, कता कता सञ्जालमा देखिरहेको छु क्या। राम्रोलाई त राम्रो भन्न सिकौँ न साथी हो। जहिल्यै पनि जब सरकारले गर्छ कि बजेट आउँछ, अब जुनसुकै नि वडा सरकार भयो, पालिका सरकार भयो, जहाँबाट भयो नि जब बजेट आउँछ कि तब सञ्जालमा राम्रो कामलाई पनि नराम्रो भन्नै पर्दो रहेछ। यो के समाज तपाईँ हाम्रो त यो बानी बुझ्ने जब जो व्यक्ति अलि बुझक छन् नि, बुझ्ने हुनुहुन्छ नि, उहाँले नै बढी विरोध गर्नुहुन्छ क्या। सरकारको काम नराम्रो भयो भन्ने जसले बुझ्छ उसले नै बढी विरोध गर्नुहुन्छ क्या। बुझ्नेले त बुझ्नु भएको छ नि यार, कमसेकम राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सिकौँ तपाईँ हामी आजैबाट। यो बुद्धको मूर्ति निर्माणमा म देखिरहेको छु सञ्जाल थुप्रै चर्किरहेछ अहिले भर्खरै पनि लेखिरहेको। यो काम तामाङ वडाध्यक्ष भएर तामाङको मूर्ति बनायो भनेर त्यो तामाङ हो र बुद्ध, कमसेकम अलिक फराकिलो सोच राखौँ क्या। तामाङ भएर डम्फु बनायो अरे। हरेक कुरा तपाईँ हाम्रो जाति धर्म विशेष सबैले समान ढङ्गले हेर्ने गरौँ क्या। सबैमा समग्र समान ढङ्गले बुझ्ने गरेका छौँ हामीले, बुझ्ने गरेको छु मैले व्यक्तिगत मेरो विचारमा। र मैले धेरै कुरा राख्न चाहिनँ।